कालिका भगवती मन्दिर प्रवेशद्वार। यही हो गाइस, हामी प्रवेश गर्न लागो, हाम्रो एन्ट्री हुँदैछ। यहाँ चाहिँ अगाडि 7वटा धारा छ। यो धाराको पानीले नुहाएपछि चाहिँ पाप पखालिन्छ भनेर भन्छन्। मेरो चाहिँ पाप पखाल्यो है त, ल मेरो पाप पखाल्यो गाइस। हाम्रो निरजन साथी छन्, यिनले चाहिँ एउटा पनि घन्टी नछोडेर सबै बजाएर जान्छु भनेछन् मन्दिर अगाडिसम्म। ल बजाउने स्टार्ट भयो है त अब। ल वाह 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 वाह।
त्यसमा पनि यत्रो ठुलो घन्टीमा घन्टी चाहिँ छैन है।
यहाँ चाहिँ 9वटा माताहरूको छुट्टा छुट्टी धारा गराइदिएको रहेछ कि मूर्ति राखेर। हामीले चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ। अब चाहिँ यता चाहिँ टिका लगाउने ठाउँ रहेछ। यहाँ चाहिँ टिका लगाउने स्थल। बाग्लुङ कालिकाको चाहिँ यो पूर्वपट्टिको ढोका चाहिँ कहिले पनि खुलिँदैन है। यो पूर्वपट्टिको ढोका खोलेपछि चाहिँ अलिकति नराम्रो हुन्छ भन्ने यहाँको किंवदन्ती धारणा रहेछ। ए परेवा उडाउने हो, जोडी परेवा उडाएको मनकामना पुरा हुन्छ भन्छन्, तर के हो तिमीलाई सिङ्गल परेवा उडाउन लाग्छ, बिदाई हुन्छौँ। हामीले चाहिँ भाइ यो दिनुभएको छ यो सिउडर चाहिँ अब गर्लफ्रेन्ड हुनेलाई गर्लफ्रेन्डले, बुढी हुनेलाई बुढीले दिने गर्थ्यो होला। खास गरी गर्लफ्रेन्ड भन्दा पनि आफ्नो बुढीले दिन्थ्यो होला। हामीले चाहिँ आमाले दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। विवाहित बुवाले चाहिँ आफ्नो श्रीमतीले र विवाहित अविवाहितले चाहिँ आफ्नो आमाले दिने भनेर भन्नुभएको छ। हामीले चाहिँ यो एक एक डब्बा मिलेको छ, यो सिउँदुर होला सायद, सिउँदुर होला, यो चाहिँ आमाले दिन्छौँ भनेर हामी चाहिँ राखेका छौँ। सबैले पाएका छौँ एक एकवटा। चाहिँ अहिले नि रे बाग्लुङ छौँ। अब चाहिँ हामी कुसमा जाँदैछौँ है त। यो पुलबाट डाङ्ग पारी कुसमा पुगिन्छ हामी चाहिँ, यति लामो छ कि। ऊ त्यहाँ यो चाहिँ अन्नपूर्ण है, अन्नपूर्ण देखियो।
ब्राइटनेस बढाइदिनु हिमाल देख्नु यतिको रिप छ क्या।
यता चाहिँ धौलागिरी हिमाल हो, तर देखिँदैन यहाँ चाहिँ, अलिअलि थोरै थोरै मात्रै देखिन्छ। यो चाहिँ बाग्लुङको सिमाना रहेछ। यहाँदेखि चाहिँ बाग्लुङ सुरु हुने रहेछ, बाग्लुङ जिल्ला। लगायत हामी चाहिँ फाइनली बाग्लुङ कालिका मन्दिर अगाडि आइसक्यौँ। हाम्रो चाहिँ बाइक यहाँ पार्किङ गरिसक्यौँ। अब चाहिँ हामी प्रवेशद्वारबाट प्रवेश गर्छौँ। के कस्तो छ रहेछ म देखाउँछु है त। कालिका भगवती मन्दिर प्रवेशद्वार यही हो गाइस, हामी प्रवेश गर्न लाग्यो, हाम्रो एन्ट्री। हामी चाहिँ अब ठिक कालिका मन्दिर अगाडि आइसक्यौँ। फाइनली मेरो चाहिँ भाकल पुरा भयो। बाग्लुङ कालिका आउने एकदम ठुलो ढोको थियो, आइसकेँ म। अब दर्शन पनि गर्छु, भिडियोमा देखाउँछु। एकदम रमाइलो भइराखेको छ। यहाँ चाहिँ अगाडि 7वटा धारा छ। यो धाराको पानीले नुहाएपछि चाहिँ पाप पखालिन्छ भनेर भन्छन्। म चाहिँ हातमा लिएर नुहाउन चाहिँ सक्दिनँ, तर पनि हातमा चाहिँ लिउँछु म। यहाँ चाहिँ 9वटा माताहरूको छुट्टा छुट्टी धारा गराइदिएको रहेछ कि मूर्ति राखेर। मेरो चाहिँ पाप पखाल्यो है त, ल मेरो पाप पखाल्यो गाइस। यो धाराको ठिक अगाडि चाहिँ बिचमा चाहिँ हनुमानको मन्दिर रहेछ, बजरङबली। अस्ति हनुमान जयन्ती पनि थियो, एकदम रमाइलोसँग मनायौँ हामीले।
आगा खेते हाल भारत निवासी श्री
यहाँ चाहिँ के लेखेको छ नि रे?
श्री गण्डकी नगरपालिका 7 आगा खेत हाल भारत निवासी श्री हिरा बहादुर गङ्गादेवी कार्कीद्वारा स्थापित मेघाखरी देवी र हनुमान मूर्ति छोरा बुहारी श्री प्रदीप राधिका कार्की।
ल उहाँहरूले चाहिँ यो निर्माण गर्नुभएको रहेछ। फाइनली गाइस कालिका मन्दिर पनि देखिन लाग्यो। हाम्रो निरजन साथी छन्, यिनले चाहिँ एउटा पनि घन्टी नछोडेर सबै बजाएर जान्छु भनेछन् मन्दिर अगाडिसम्म। ल बजाउने स्टार्ट भयो है त अब। ल वाह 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 वाह।
यसमा चाहिँ घन्टी नै रहेनछ गाइस है। यसमा पनि यत्रो ठुलो घन्टीमा घन्टी चाहिँ छैन है। यसमा पनि छैन कि भनेर हेरेको, यसमा चाहिँ रहेछ है।
ल भ्याउँछ नै यिनले घन्टी बजाउनु।
यसमा त यो यत्रोको रहेछ है। यसमा पनि यसो यसो गरेर बजाउने, यसमा पनि रहेनछ गाइस। चोरी भएछ चोरी।
यहाँ चाहिँ अरू के खालको घन्टी? ल फाइनली गाइस ल बाग्लुङ कालिका मन्दिर यो है। यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ, हामीले चाहिँ जुत्ता चप्पल राखिसक्यौँ। यतै जुत्ता खोल्न लागिराखेका छौँ।
ए
ब्याग राख्न पनि पाइन्छ होला।
टिक्का गरौँ
बाग्लुङ कालिकाको चाहिँ यो पूर्वपट्टिको ढोका चाहिँ कहिले पनि खोलिँदैन है। यो पूर्वपट्टिको ढोका खोलेपछि चाहिँ अलिकति नराम्रो हुन्छ भन्ने यहाँको किंवदन्ती धारणा रहेछ। यो पूर्व साइडको यो ढोका छ, यो चाहिँ सबै ढोकाहरू खुल्ने रहेछ, तर यो ढोका चाहिँ कहिले पनि खुल्दैन रहेछ। यो ढोका चाहिँ यत्तिकै रहने रहेछ। हामीले चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ। अब चाहिँ यता चाहिँ टिका लगाउने ठाउँ रहेछ। यहाँ चाहिँ टिका लगाउने स्थल। हामीले चाहिँ मन्दिर दर्शन गरेर भ्याइसक्यौँ। निरे के छ हालखबर, कस्तो लागिरहेछ? यिन चाहिँ रुन लागिरहेका छन्।
कस्तो लाग्छ, कस्तो लाग्छ जिन्दगी, विरक्त लाग्छ।
यहाँ चाहिँ मृग छ बाग्लुङ कालिका मन्दिरको साइडमा। यहाँ चाहिँ मृग। ए परेवा उडाउने हो, जोडी परेवा उडाएको मनकामना पुरा हुन्छ भन्छन्, तर के हो तिमीलाई सिङ्गल परेवा उडाउनु लाग्छ?
त्यही भएर जोडी खोजिदिनु। मनोकामना त मेरो पुरा भइसक्यो, मलाई गराउनु छैन।
ए लगायत हाम्रो चाहिँ बाग्लुङ कालिका दर्शन गरेर पूजापाठ गरेर सबै गरेर भ्याइसक्यौँ। हामीले फोटोसोटो सबै खिच्यौँ, ब्लग पनि बनाएको छु। अब चाहिँ हामी कुस्माको झोलुङ्गे पुल जान्छौँ, अनि त्यहाँपछि टाइम भयो भने हामी बाग्लुङको पञ्चकोट पनि जान्छौँ। सबै देखाउने नै छु। हजुरहरू चाहिँ कालिका मन्दिर आइसकेपछि चाहिँ एकदम रमाइलो प्रकृतिको फिल पनि लिन सक्नुहुन्छ र कालिका मन्दिर चाहिँ एकदमै किंवदन्ती अनुसार चाहिँ शक्तिशाली भनेर भन्ने गर्छन्। यहाँ आएर आफ्नो मनका भाकलहरू मागिसकेपछि चाहिँ सबै पुरा हुन्छ भन्ने भनाइ छ भक्तजनहरूको लागि। धेरै ठाउँदेखि इन्डियादेखि पनि आउने रहेछन्, धेरै टाढा टाढाका मान्छेहरू पनि आउने रहेछन् यहाँ कालिका दर्शन गर्नको लागि। त्यही भएर हामी पनि आएको, हामीले चाहिँ दर्शन गऱ्यौँ, एकदमै राम्रो भयो, मनको इच्छा पनि माग्यौँ, त्यही हो, राम्रो भयो। भाकल पुरा भयो भने हामी फेरि पनि आउनेछौँ। यति भन्ने कालिका मन्दिरबाट चाहिँ हामी बिदाई हुन्छौँ। हामीले चाहिँ भाइ यो दिनुभएको छ यो सिउडर चाहिँ अब गर्लफ्रेन्ड हुनेलाई गर्लफ्रेन्डले, बुढी हुनेलाई बुढीले दिने गर्थ्यो होला। खास गरी गर्लफ्रेन्ड भन्दा नि आफ्नो बुढीले दिन्थ्यो होला। हामीले चाहिँ आमाले दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। विवाहित बुवाले चाहिँ आफ्नो श्रीमतीले र विवाहित अविवाहितले चाहिँ आफ्नो आमाले दिने भनेर भन्नुभएको छ। हामीले चाहिँ यो एक एक डब्बा मिलेको छ, यो सिन्दुर होला सायद, सिन्दुर होला, यो चाहिँ आमाले दिन्छौँ भनेर हामी चाहिँ राखेका छौँ। सबैले पाएका छौँ एक एकवटा। चाहिँ कुस्माको झुलुङ्गे पुल आइसकेका छौँ। कुस्माको झुलुङ्गे पुल देखाउन गइरहेको छु।
खतम
है लामो छ।
र त यहाँ नाच्नु त।
चाहिँ अहिले निरै बागलुङ छौँ, अब चाहिँ हामी कुस्मा जाँदैछौँ है त। यो पुलबाट डाङ्ग पारी कुस्मा पुगिन्छ हामी चाहिँ, यति लामो छ कि। हामी चाहिँ गाइस यो कुस्माको झोलुङ्गे पुलको आधी मात्रै गयौँ, किनकि हामीसँग टाइम एकदम कम छ। हामी चाहिँ उहाँ जाने हो, बागलुङको पञ्चकोट जाने भएको हुनाले टाइम एकदम कम छ, त्यही भएर हामी चाहिँ त्यही हो थोरै मात्रै घुम्यौँ अनि भिडियोमा देखाउन खोजिरहेको छु कुस्माको पुल पनि। अब हामी चाहिँ बागलुङ पञ्चकोटको चाहिँ पुरै भिडियो देखाउँछौँ है। 2 घन्टाको यात्रापछि बल्लका पञ्चकोट आएका छौँ। बब्बाल हिमालहरू देखिराखेको छ यहाँ चाहिँ, अन्नपूर्णहरू धौलागिरीहरू चाहिँ देखिराखेको छ। यहाँदेखि चाहिँ पञ्चकोट म घुमाउने नै छु, माउन्टेन भ्यू देखाउँछु है त। ऊ त्यहाँ यो चाहिँ अन्नपूर्ण है, अन्नपूर्ण देखियो।
ब्राइटनेस बढाइदिनु, हिमाल देखिनु यतिको रिप छ
यता चाहिँ धौलागिरी हिमाल हो, तर देखिँदैन यहाँ चाहिँ, अलिअलि थोरै थोरै माथि देखिन्छ।
ब्राइटनेस घटाइदियो कि फोटो ब्राइटनेस घटाइदियो अलिक घटाइदियो।
बब्बाल देखिरह, एकदम राम्रो छ है त। यहाँदेखि पुरै माउन्टेनको भ्यू देखिने रहेछ। माथि टप, सबभन्दा बागलुङको माथि टप डाँडामा रहेछ। यहाँदेखि अन्नपूर्ण पुरै देखिने रहेछ। म देखाउँछु है त। यताबाट आउँछौँ, बागलुङ बजार देखिने रहेछ नि यहाँदेखि। ओ गाइस, बागलुङ बजार लगायत आजको हाम्रो भ्लग चाहिँ यति नै। अब हामी चाहिँ पोखरा फर्किनु पर्ने हुन्छ, टाइम भइसक्यो, ढिला भइसक्यो, हामी चाहिँ पोखरा जानुपर्ने छ। त्यही हो, लास्टसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि आउने दिनहरूमा म भिडियो ल्याउने छु। Thank you so much.